मेरो दिदीले भेनालाई लास्टै सताउने थिए। सानो कुरामा रिस उठेर झगडा गरी भने पनि 2-3 दिनसम्म ढोका बन्द गरेर बाहिर नै ननिस्किकन रुमभित्र बस्ने बानी थियो। उसको त्यो बानी देखेर मेरो भेना एकदमै आत्तिनु भएको थियो। किन मैले यसलाई विवाह गरेछु भनेर दिनदिनै टाउकोमा हात राखेर झोक्राउनुहुन्थ्यो। भेनाजुको एकदमै माया लागेर मैले भेनाको जिन्दगीबाट दिदीलाई हटाएर म भेनासँग विवाह गरे। जब भेनासँग विवाह गरे त्यो पहिलो सुहागरातको दिनमा मैले त भेनालाई नर्मल नै सम्झिराखेको रहेछु, तर भेनाको कोब्रा साप यति ठुलो रहेछ कि जब सुहागरातको दिनमा उहाँले मेरो कलिलो थाप्रे खुत्रुकीमा उहाँको कोब्रा सापलाई छिराउनु भयो, त्यतिखेर मैले पानी पनि भन्न पाइन। उहाँको पहिलो झड्कामा नै मेरो शरीरको नसा नै सड्किएको जस्तो भएको थियो र म तनक्कै तन्केकी थिएँ। म पनि त्यस्तै आफूभन्दा उमेर ठूलो भएको मान्छेसँग मेरो खुत्रुकीको साँचो खोल्न खोज्ने। त्यो दिनमा भेनाको कोब्रा साँपले मेरो 19 वर्षसम्म सम्हालेर राखेको खुत्रुके भित्रको लेउ जति सबै निकालिदिनु भयो। मैले सोचेको थिएन कि भेनाको कोब्रा साँप त्यति पावरफुल छ भनेर। जब उहाँले पहिलो दिनमै मलाई उहाँको छेउमा पनि नजाने तरिकाले तर्साउनु भयो, दोस्रो दिनदेखि उहाँसँग कुरा गर्न पनि डराउने थिएँ म। साथीहरू, मेरो नाम अस्मिता हो। मेरो घर धरानको एकदमै ठूलो सहरमा हो। म अहिले 19 वर्षकी भए। मेरो दिदीको आजभन्दा 2 वर्ष अगाडि नारायणघाटमा विवाह भएको थियो। विवाह गरेको केही दिनसम्म त मेरो दिदी एकदमै खुसी भएकी थिए। जब भेनालाई लिएर माइत आउने थिइन् त्यतिखेर जतिखेर पनि भेनासँगै लडेर बस्ने, भेनासँगै मस्किएर बस्ने गर्ने थिइन्। त्यो देखेर मलाई एकदमै रिस उठ्थ्यो र डाहा पनि लाग्थ्यो। मेरो अगाडि नै दिदी भेनाले धेरै पटक रमाइलो गरिसकेका थिए। दिदीले मलाई त्यति बहिनी भनेर मान्छे गन्ने थिएनन्, किनकि म सौताने आमाको छोरी थिएँ। उनले मेरो अगाडि जब भेना आउनुभयो भने त्यहाँ नै आएर भेनालाई मिठो मिठो कुरा गरेर आफूतिर तान्दै लिएर जाने थिइन्। एक दिन जब म मेरो कोठामा सुतिराखेकी थिएँ, त्यतिखेर दिदीको कोठाबाट झगडा गरेको जस्तो आवाज आयो। भेनाले आज दिदीलाई पिट्न थाल्नु भएछ कि क्या हो भनेर म बाहिर ढोकानिर गएर कान थापेर सुने। दिदीहरू झगडा गरेका छन् भनेको त भित्र दुईजनाको कार्यक्रम पो गरिराखेका रहेछन्। दिदीले भेनालाई भन्दै थिइन् कि तपाई त 2 मिनेट पनि टिक्नै नसक्ने कस्तो मर्दा मान्छे हो भनेर भेनालाई गाली गरिराखेकी रहेछिन्। भेनाले दिदीलाई पहिलो पटक भएर हो कि मेरो कोब्रा सापबाट छिटै सामान निस्केको, फेरि एकैछिन मेरो कोब्रा सापलाई तिम्रो हातले खेलाइदेऊ त, फेरि अर्को पटक गर्दाखेरि चाहिँ अलि लामो समयसम्म तिम्रो खुतुकीको साँचो खोलिदिन्छु भन्नुभएको थियो। उनीहरूले त्यस्तो कुरा गर्दाखेरि जब मैले सुने आफूले आफूलाई सम्हाल्न सकिन र म सिधै म सुत्ने कोठामा आए र मेरो हातको कान्छी औँलाले मेरो खुत्रुकीको चापी खोल्न थाले। बिस्तारै बिस्तारै खुत्रुकेको चापी खोल्छु भनेको मेरो शरीर एकदमै तातेको भएर आफूले आफूलाई सम्हाल्न सकिन र 36 नम्बरको स्पिडले मेरो खुत्रुकी खोले। मेरो हातको औँलामा नङ अलि लामो पालेको हुनाले मेरो खुत्रुकी भित्र मेरो कान्छी औँलाको नङले कोपेको रहेछ। मलाई मेरो खुत्रुकीको बाहिरपट्टि एकदमै चराउन थालेको थियो र म त्यस पछाडि आफ्नो बेडमा सुत्न थाले। जब भोलिपल्ट उठेर मेरो दिदी भेना आफ्नो घरमा फर्किनुभयो, त्यतिखेर मेरो मम्मीले भन्नुभयो मलाई स्कुल छुट्टी भएको हुनाले दिदीसँग जा र केही दिन दिदीको घरमा बसेर छिट्टै फर्केर आइज भने पछाडि म पनि दिदी भेना हिँड्ने बेलामा कपडा लगाएर रेडी भएकी थिएँ। जब भोलिपल्ट हामीहरू दिदीको घरमा गयौँ त्यस पछाडि नेपालमा कोरोना भाइरस आएको हुनाले नेपालमा सबै गाडी बन्दहरू भएर लकडाउन हुन थाल्यो। त्यस पछाडि म घरमा फर्किन पाइन् र करिब 2 वर्ष जति दिदीकै घरमा बसे। त्यो 2 वर्ष म दिदीको घरमा बस्दाखेरि म मेरो भेनाको एकदमै नजिक पुगिसकेकी थिएँ। भेनाले मलाई दिदीको अगाडि नै आफ्नो काखमा राखेर साली आदि घरवली त हो नि, हक लाग्छ केरे भन्दै मेरो सुन्तला छुने र मेरो खुत्रुकीतिर हात बढाउने गर्नुहुन्थ्यो। भेनाले त्यस्तो बानी गर्दाखेरि मैले दिनदिनै मेरो खुत्रुकीलाई हातले चलाउने गर्ने थिएँ र दिनदिनै मैले मेरो खुत्रुकीबाट गङ्गाजल निकालेको निकालै गर्ने थिएँ। त्यसैले गर्दा म पहिलाभन्दा अहिले अलि धेरै नै पातली भइसकेकी थिएँ। मेरो दिदी एकदमै मोटी हुँदै गएकी थिइन् भने म एकदमै पातली, त्यसैले मेरो भेनाले दिदीलाई भन्दा बढी टाइम मलाई दिनुहुन्थ्यो।
दिदीले म र भेना बसेको देख्ने बित्तिकै सानो कुरामा एकदमै ठूलो झगडा बनाउने थिइन् र एक दिन रिस उठ्यो भनेदेखि 3-4 दिनसम्म ढोका थुनेर भित्रबाट बाहिर पनि नआउने गर्ने थिइन्। भेनाले एकदमै टेन्सन लिनुहुन्थ्यो। दिदीको रुमभित्रै ढोका लगाएर बस्दाखेरि मर्यो कि बाँचेको छ थाहा नभए पछाडि दिनदिनै यस्तो टर्चर भएको हुनाले भेनाले खाना पकाउने बेलामा र बाहिर आँगनमा बस्दाखेरि पनि जहिले पनि आफ्नो चेपुमा हात लगाएर बस्नुहुन्थ्यो। दिदीको बानी लास्टै खराब भइसकेको थियो। सानोतिनो कुरामा पनि भेनासँग न्यु खोज्ने र बारीको काल्नतिर गएर दिनभरि जगल्टा फिजारेर बस्ने उनको बानी परेको थियो। बेला बेलामा त मैले यस्तो सोच्ने थिएँ कि यो दिदी यदि मरिहाल्यो भनेदेखि बरु मेरो भेनालाई मैले राम्रो तरिकाले सुख दिने थिएँ। भेनाजुको दुःख मबाट देख्न सकिराखेकी थिइन्। मैले मेरो भेना एकदमै सोझो हुनुहुन्थ्यो र मेरो दिदीलाई लास्टै धेरै माया गर्नुभएको थियो। गाउँमा कहिलेकाहीँ अलिकति रौसी खानुभयो भने पनि गाउँभरिका सबै मान्छेहरूको अगाडि मेरै श्रीमती जति राम्रो गाउँका कुनैका छोरी बुहारी छैनन् भन्दै आफ्नो छातीमा आफ्नो हातले पिट्दै हिँड्दै गर्नुहुन्थ्यो। दिदीले पनि भेनाको त्यही सोझोपना देखेर भेनालाई लास्टै सताउने थिइन्। कहिलेकाहीँ त खाना पकाउने चुलो आडामा भएको फलामको ढुङ्ग्रोले भेनालाई टाउकोमा काट्ने गरी नै हिर्काउने थिइन्। दिदीले भेनालाई लास्टै अत्याचार गरिसकेकी थिइन् र कुनै कुनै बेलामा त जहाँसम्म मैले लुकी लुकी सुन्दाखेरि जब भेनाले दिदीको खुत्रुकी खोल्नको लागि बेलुका सुत्ने बेलामा टराई गर्नुहुन्थ्यो, त्यतिखेर दिदीले त जाबो नामर्दाले एक मिनेट पनि टिक्न नसक्ने मान्छेले म भित्रको भूतलाई मात्रै किन जगाउँछस्, छोड मलाई भनेर त्यतिकैमा दिदीले झगडा गर्न सुरु गर्थिन्। म लास्टै भइसकेकी थिएँ। मिल्थ्यो भने मैले मेरो दिदीलाई त्यो घरबाट निकालेर मैले विवाह गर्ने थिएँ। मेरो भेनासँग एक दिनको कुरा हो, भेनासँग रिस उठेर दिदी झगडा गर्दै रुँदै र जगल्टा फिजार्दै घरभन्दा मास्तिरको बारीको काल्नामा गएर सुतिराखेकी रहेछिन्। त्यतिखेर करिब रातिको 9 बजेको थियो। गाउँमा एकदमै सुनसान भएको थियो। त्यतिखेर जंगलतिरबाट आउने चितुवा बाघले कताबाट दिदीलाई झम्टिन पुगेछ र दिदीको कम्मरभन्दा पछाडिको डिक्कीमा चितुवा बाघले झम्टेको रहेछ। बाघले झम्टिँदाखेरि दिदीले एकचोटि क्याक्क गरेको मात्रै आवाज आएको थियो। त्यस पछाडि के भयो, कसो भयो, को चिचाएको हो भनेर हामीहरू जब घरमाथि गयौं त्यतिखेर दिदीको आधी शरीर त पुरै बाघले खाइसकेको रहेछ। भेना एकदमै रुनुभयो र त्यही दिदीलाई झम्टिँदै दिदीलाई अँगालो हालेर बस्नुभएको थियो। तर अर्कोतिर भने म एकदमै खुसी भएकी थिएँ। आजदेखि मेरो भेनाको जिन्दगीमा भएको सबैभन्दा ठूलो काँडा हटेको छ भनेर म चाहिँ खुसी भएको थिएँ। त्यस पछाडि भोलिपल्ट जब उहाँको क्रियाक्रमहरू यताउता सबै कुराहरू सकियो, त्यस पछाडि मेरो भेना आफू सुत्ने कोठामा आएर झोकराएर बस्नुभएको थियो। मैले उहाँ झोक्राएर बसेको देख्न सकिनँ र म उहाँको छेउमा आए। उहाँको टाउको मेरो काखमा राखेर उहाँको टाउकोलाई म सार्दै म सार्दै मैले भेनालाई सम्झाएँ, भेना टेन्सन नगर्नु, दिदी नभए पनि म छु नि तपाईँको ख्याल राख्ने भन्दै मैले मेरो भेनालाई लाइन हान्न थालेकी थिएँ। केटा मान्छेको जात न त हो, केटी मान्छेहरू आडामा आए पछाडि पुरानो आफूले माया गर्ने मान्छेहरू भुलिहाल्दा रहेछन्। भेनाले पनि तिमी छौ र मात्र त म खुसी छु नि, नभए त म पनि तिम्रै दिदी मरेको दिनमै मरिसकेको हुन्थे भन्दै मसँग काउलो मार्न लाउनुभयो। त्यस पछाडि भेनाले बिस्तारै बिस्तारै आफू मोडमा आउनुभएको रहेछ र मेरो सुन्तलालाई आफ्नो हातले च्याप्पै समाउनुभयो। धेरै दिन भइसकेको थियो। भेनाले पनि दिदीको खुत्रुकी खोल्न नपाएपछि उहाँको कोब्रा साँप पनि रनक्क रनक्क भएर उठिराखेको थियो। मैले सोचेकी थिएँ, अब त भेना तपाईँको र मेरो बीचमा कोही पनि मान्छेहरू छैन हामीलाई रोक्ने भनेर मैले मेरो भेनालाई काखमा राख्दै उहाँको कपालमा मुसार्दै थिएँ। त्यही बेला उहाँले भन्नुभयो, सालिनानी तिम्रो दिदी बितेको पनि धेरै दिन भइसक्यो। केटा मान्छेहरूले करिब हप्तामा एकपटक पनि कुनै केटीको खुत्रुकी खोल्न पाएनन् र आफ्नो कोब्रा साँपलाई खेलाउन पाएनन् भने उनीहरू एकदमै मोड अफ भएर हिँड्ने गर्छन् भने पछाडि मैले उहाँलाई भने, तपाईँले मेरो खुत्रुकी खोल्ने हो भनेदेखि पहिला तपाईँले मलाई विवाह गर्नुपर्छ अनि बल्ल तपाईँले मेरो खुत्रुकी खोल्न पाउनुहुन्छ भने। त्यस पछाडि उहाँले त्यसो भए मैले पण्डितसँग हेराएर एक दिन राम्रो दिन पारेर तिमीसँग विवाह गर्ने साइत निकाल्छु भन्नुभयो।
त्यस पछाडि म एकदमै धेरै खुसी भएको हुनाले घरनिरै रहेको एउटा ब्युटी पार्लरमा गएर मेकअप गर्न थाले। जब म ब्युटी पार्लरबाट घर फर्केर आएकी थिएँ त्यतिखेर म एकदमै राम्री विश्व सुन्दरी जस्ती देखिएकी थिएँ। भेनाले मलाई देख्ने बित्तिकै आफूले थुक निल्नु भएको थियो। जब रात पर्यो त्यस पछाडि म चाहिँ सुहागरात मनाउने कोठामा सजाएर राखेको एउटा बेडमाथि कतिखेर मेरो श्रीमान आउनुहुन्छ भनेर मैले कुरेर बसेकी थिएँ। भेनाले भने मलाई विवाह गरेको खुसीमा लोकल कोदोको रक्सी र सुकुटी खाएर झ्याप हुनुभएको रहेछ। त्यस पछाडि जब उहाँले खुट्टा बङ्गाउँदै म भएको ठाउँमा आउनुभयो, मैले सोचेकी थिएँ कि आज मैले चाहेको जति र मैले खोजेको जति मेरो मनको इच्छा चाहना चाहिँ भेनाले पूरा गर्न सक्नुहुन्न जस्तो छ, रक्सी खाएर धेरै झ्याप भइसक्नु भएको रहेछ भनेर सोचिराखेको थिएँ। त्यस पछाडि उता रक्सी लागेको हुनाले बेडको छेउमा आएर सुत्नुभयो। उहाँले मलाई कुनै पनि भाउ दिनु भएन। जब उहाँ छेउतिर फर्केर सुतिराख्नु भएको थियो त्यतिखेर मैले मेरो मनमा धेरै कुराहरू सोचेर बसेकी थिएँ। आज उहाँको कोब्रा सापले मेरो खुटुकीको चापी खोल्ने पहिलो मेरो जिन्दगीको पहिलो दिन हो भनेर म खुसी हुँदाखेरि मेरो खुटुकीबाट च्यालच्याल भएर पुरै गंगाजल निस्किराखेको थियो। तर पनि मेरो श्रीमानले मलाई बास्ता नगरिकन आफू निदाउन थाल्नुभयो। त्यस पछाडि जब उहाँ निदाउनु भएको थियो मैले मेरो हात बिस्तारै उहाँको कोब्रा साप भएकोतिर लगे र बिस्तारै उहाँले लगाएको कपडा खोलेर उहाँको कपडा सापलाई मेरो हातले समाते। मैले कोब्रा सापलाई समाउँदाखेरि त सानै थियो र करिब 5 मिनेट जति उहाँको कोब्रा सापलाई हातले खेलाउन थालेको कोब्रा साप तन्किएर एक हातकै भएको थियो। जब त्यो तन्किएको कोब्रा सापलाई मैले देखेँ त्यस पछाडि मेरो सातो गयो। आज म मर्छु क्या हो, यो गोबर सापलाई त मैले मेरो खुत्रुकीमा छिराउन सक्दिन, यो कोब्रा सापले त मेरो खुत्रुकी नै फुटाइदिन्छ होला भनेर मनमा कुराहरू सोच्दै थिएँ। त्यतिखेर नै उहाँ बिउजिनु भएछ र उहाँले मलाई च्याप्पै समातेर मेरो सुन्तलालाई समाउन थाल्नुभयो। उहाँको कोब्रा साप देख्दाखेरि डर लागे पनि खुत्रुकीमा कोब्रा साप छिराउन पाए पनि हुन्थ्यो नि भनेर मनमा नै सोचिराखेकी थिएँ। त्यही बेला उहाँले बिस्तारै आफ्नो हातले मेरो खुत्रुकीको मुखमा मुसर्न थाल्नुभयो। मेरो खुत्रुकीको मुख गंगाजल निस्किएर चिल्लो भए पनि तर खुत्रुकीको घर भने कसैले पनि नखोलेको हुँदाखेरि सानै थियो। उहाँले बल्ल बल्ल गरेर आफ्नो हातको एउटा औलो पनि बिस्तारै बिस्तारै गरेर खुत्रुके भित्र छिराउनुभयो। त्यस पछाडि मैले आँखा बन्द गरेर मेरो जिब्रोलाई टोकेर बस्न थाले। करिब 5 मिनेट जति उहाँले मेरो खुत्रुकीलाई खेलाए पछाडि आफ्नो कोब्रा सापलाई बिस्तारै लिएर मेरो खुत्रुकीको मुखमा राख्नुभयो। तर उहाँको कोब्रा साप भने मेरो खुत्रुकी भित्र जान मानेको थिएन। मलाई एकदमै दुखी राखेको थियो। मैले भयो भयो भेना पर्दैन, तपाईको कोपरा साप त ठूलो रहेछ, म त तपाईलाई धान्न सक्दिन भनेर भनिराखेकी थिएँ। तर उहाँले मेरो कुरा सुन्नु भएन र आफ्नो कोब्रा साप मेरो खुत्रुकीको मुखमा छिराउने कोसिस गर्दै हुनुहुन्थ्यो। अचानक कोब्रा साप मेरो खुत्रुके भित्र लत्तै छिर्यो। म तनक्क तन्किए। मलाई यस्तो लागेको थियो कि मेरो शरीरको मेन नसा नै सड्किएको छ र म तनक्क तन्किँदाखेरि सेता आँखा बनाएर म बेहोस भए जस्तै भएँ। उहाँले म त्यस्तो भए पनि मलाई ध्यान नदिइकन उहाँले आफ्नो कोब्रा सापले मेरो खुत्रुकी खोलिसक्नु भएको रहेछ। जब उहाँले मेरो खुत्रुकीको घर खोलिसक्नुभयो त्यसको करिब 5 मिनेट पछाडि म बिस्तारै होसमा आएकी थिएँ। त्यतिखेर मेरो खुत्रुकी भन्दा बाहिरपट्टिको भाग सबै च्यातिएको जस्तो भएको थियो। मलाई एकदमै चराइराखेको थियो। उहाँले एकपटक मेरो खुत्रुकीको घर खोलिसक्नु भएको हुनाले उहाँको कोब्रा साप सुतेको रहेछ। उहाँले फेरि अर्को पटक पनि मेरो खुत्रुकीको घर खोल्नको लागि आफ्नो कोब्रा सापलाई हातले समातेर खेलाइराख्नु भएको रहेछ। म एकपटक बेहोस भएर उठेको भए पनि उहाँको कोब्रा साप तन्केको देख्दाखेरि मलाई फेरि पनि मेरो खुत्रुकीमा छिराउन मन त लागेकै थियो, तर के गर्ने, उहाँको कोब्रा साप नै एकदमै ठूलो थियो। जब उहाँको कोब्रा साप उठ्यो त्यस पछाडि फेरि उहाँले करिब मलाई 20 मिनेटसम्म लगातार मेरो खुटुकीको मुख खोल्नुभयो। त्यो दिनमा मेरो खुत्रुकीबाट लास्टै तरिकाले पुरै गंगाजल आएर बस्न खान भएको थिएन। त्यतिखेर बल्ल मैले सोचे कुनै पनि केटाहरूलाई उनीहरूको बाहिरी शरीर हेर्दैमा उनीहरूको कोब्रा साप पनि सानै होला भनेर सोच्नु हुँदो रहेनछ। जिरे खुर्सानी पिरो हुन्छ भन्छन्, ज्ञान्टो मान्छेको त झनै कडा पो हुँदो रहेछ।
जब हाम्रो सुहागरात मनायौ त्यस पछाडि भोलिपल्टबाट म राम्रो तरिकाले हिँड्न सके।